Hello everyone, welcome back to my YouTube channel. My name is Sabina Pun Magar and today is the third day of Shrawan. Happy Shrawan all of my viewers. So मैले मेहन्दी पनि लगाइसकेँ साथीहरू, हेर्नुहोस् हजुरलाई कस्तो लाग्यो मेरो डिजाइन, कमेन्ट बिलो। मेरो साथीहरू, जीवनमा अप्स एन्ड डाउन्स भन्ने कुरा आइ नै हाल्छ होइन। हामीलाई धेरै इन्ट्रेस्ट हुन्छ, इन्ट्रेस्ट हुँदा हुँदै पनि हामीले कुन कुरा पर्फेक्ट हो कुन कुरा राइट हो भन्ने चाहिँ अहिलेको टाइममा चाहिँ आफूले डिसिसन गर्न सक्नुपर्छ। मेरो लाइफमा पनि धेरै अप्स एन्ड डाउन्स आएको छ, मैले धेरै कुराहरू सिक्न बाँकी छ, मैले गर्नुपर्ने छ, तर अहिलेसम्म चाहिँ स्टार्ट गर्न थालेको छैन। तर चाहिँ आजको दिनबाट म आफूले आफूलाई एकदम कमिटमेन्ट गरेर आफ्नो डिसिजनहरूलाई फलो गरेर आफ्नो ड्रिम्सलाई एचिभ गर्नेछु साथीहरू। सो मैले चाहिँ हजुरहरूलाई पनि यो भिडियो मार्फत के भन्न चाहन्छु भने, मैले आज बनाएको भिडियोले मलाई 10 वर्ष पछाडि, मलाई 5 वर्ष पछाडि, मलाई 2 वर्ष पछाडि पनि के मैले के बोलेको रहेछु भनेर रियलाइज गराउँछ। त्यसैले चाहिँ मैले यो भिडियो बनाएको छु। मलाई थाहा छैन मैले मेरो ड्रिम्सहरू एचिभ गर्न सकुला या नसकुला, तर मलाई यति विश्वास छ कि मैले जुन कुराहरू गर्न थाल्छु त्यो चाहिँ मैले आफ्नो 100% डेडिकेसन्स, डिसिप्लिन र कन्सिस्टेन्सी भएर आफूलाई एकदम पोजिटिभली लिनेछु। यदि म डिमोटिभेट भयो भने मलाई केही पनि काम गर्न मन लाग्दैन क्या। खुब मोबाइल चलाएको छु, दिनभरि पनि चलाउन सक्छु क्या। म सुत्न पनि त्यत्तिकै सुत्छु, खाना पनि त्यत्तिकै खान्छु। मेरो न टाइमिङ मिल्छ, न उठ्ने टाइम, न सुत्ने टाइम, न हिँड्ने टाइम, न डुल्ने टाइम। मलाई सेफ मेरो यत्तिकै टाइम गइरहेको हुन्छ क्या। मलाई त्यो टाइमिङमा त्यो मजा लागिरहेको हुन्छ, तर पछि गएर त्यसको भोलिपल्ट मलाई कस्तो रिग्रेट हुन्छ क्या, मैले यो किन गरेँ, मैले यो नगर्नु पर्ने थियो भनेर मलाई रिग्रेट हुन्छ। त्यो रिग्रेटले फेरि यस्तो हर्ट गर्छ नि, मनै कस्तो के चसक्क पोल्ने काम गर्छ क्या साथीहरू। त्यही भएर म त्यो रिग्रेट जिन्दगीमा गर्न चाहँदैन। बरु अहिले दुःख होला, दुःख गर्नु पर्ला, दुःख गर्छु होइन, मलाई थाहा हुन्छ नि त मैले कतिसम्मको हार्डवर्क गरेको थिएँ र मैले के के गरेको थिएँ भनेर त्यो मलाई थाहा हुन्छ। र मैले आफूले यदि सक्सेस भइन भने पनि मैले गरेको थिएँ है, मैले आफ्नो तर्फबाट 100% गरेको थिएँ, तर मेरो भाग्यमा रहेनछ त म के गरौँ भन्ने एउटा हुन्छ। र कुनै पार्टमा मेरो मोटिभेसन हाई होला, कुनै पार्टमा मेरो मोटिभेसन लो होला, तर म आफूले आफूलाई सम्हाल्ने छु। किनभने टाइम भनेको एकदम पर्फेक्ट टाइम हो आफूले आफूलाई डेभलप गर्ने, आफूले आफूलाई सार्प गर्ने, आफूले आफूलाई नै बनाउने टाइम हो। यो टाइम चाहिँ हामीले वेस्ट गर्नु हुँदैन, कसैले पनि वेस्ट गर्नु हुँदैन। यो टाइममा चाहिँ हामीले आफूले आफ्नो डिमोटिभेट भएको बेला पनि पुस गर्न सक्यौँ, आफूले कन्सिस्टेन्सी दिन सक्यौँ, आफूले डिसिप्लिन भएर आफ्नो काममा लागि पर्न सक्यौँ भने चाहिँ हामीले सोचेको ड्रिम्स पुरा हुने सम्भावना अलिकति हाई चान्स हुन्छ। किनकि यो टाइम भनेको एकदम पोजिटिभ, एकदम सब छ नि त। यो टाइममा हामीसँग के छ, गुड हेल्थ छ, गुड टाइमिङ छ होइन, गुड रिलेटिभ सपोर्टर प्यारेन्ट्सहरू हुनुहुन्छ। यो टाइम भनेको एकदम प्रेसियस, एकदम यो लाइफ एकदम पर्फेक्ट टाइम हो कि हामीले यो टाइमलाई युज गऱ्यौँ भने जीवनमा धेरै अगाडि बढ्न सक्छौँ। सो गाइजहरू, मैले त आफ्नो डिसिजन यसरी नै फलो गर्ने सोचेको छु। हजुरहरू पनि आफ्नो डिसिजनलाई फलो गर्नुहोला होइन। इन्सपिरेसन भनेको त्यो मेरो प्यारेन्ट्सहरू हुनुहुन्छ, मेरो अहिले चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, मलाई एकदम मोटिभेसन गर्ने, मेरो माया गर्ने, एकदम केयरिङ खालको पाएको छु। I am so lucky about that. So guys, तपाईँहरू पनि एकदम राम्रोसँग पढ्नु है। अनि यदि हजुरहरू डिमोटिभेसन हुनुहुन्छ भने आफूले आफूलाई नै टक गर्नु क्या। डिमोटिभेट हुनुहुन्छ भने, यदि हजुरहरू डिमोटिभेट हुनुहुन्छ भने त्यो टाइमिङमा आफूले आफूलाई नै प्रश्न गर्नु, आफूले आफूलाई नै टक गर्नु क्या। त्यो अरूको मोटिभेसन भिडियो हेरेर केही पनि हुनेवाला छैन, किनभने त्यो उनीहरूको स्टोरी हो, उनीहरूले आफ्नो तरिकाले त्यो स्टोरीहरू सेयर गरेको हुन्छ, उनीहरूको एक्सपिरियन्स हो। तर हाम्रो एक्सपिरियन्स छुट्टै हुन्छ। हामीले कोबाट मोटिभेट हुने, कोबाट इन्सपिरेसन लिने भनेपछि हामीले आफूले आफूबाटै हो क्या। मलाई थाहा हुन्छ नि त मैले के कुरा गर्दा मैले यो गर्न सक्छु, के कुरा गर्दा मैले गर्न सक्दैन भन्ने कुरा त्यो मलाई थाहा हुन्छ क्या। यदि भित्रबाट हुन्छ नि आफूले आफूलाई नै क्वेसन गर्ने, आफूले आफूलाई नै मोटिभेसन गर्ने भएपछि जुनसुकै देशमा गए पनि दुःख पाइँदैन साथीहरू, होइन। यदि अरूसँग कम्पेयर गर्न थाल्यो, अरूलाई सोध्न थाल्यो भने धेरै अब्सट्याकलहरू आउन सक्छ लाइफमा। त्यही भएर चाहिँ साथीहरू आफूले आफूलाई चिनौँ, आफूले आफूलाई मोटिभेसन दिउँ, होइन। आफूले आफ्नो मेन्टल हेल्थ, फिजिकल हेल्थ सबै हरेक कुराहरू ब्यालेन्स गरेर लिन सकौँ अगाडि भन्ने चाहिँ म चाहन्छु क्या। I don't know मलाई कस्तो लागिरहेको छु, त्यो फिलिङ्स मलाई थाहा छैन। हजुरहरूले कस्तो तरिकाले लिइराख्नु भएको छ मैले बोलेको यो शब्दहरू मलाई त्यो थाहा छैन, तर मलाई थाहा छ नि त, मैले महसुस गरेको कुरा चाहिँ हजुर सामु सेयर गरेको छु। खुसी हुनु, ह्याप्पी हुनु, अनि आफूले पनि आफूलाई के गर्न इन्ट्रेस्ट लाग्छ त्यो गर्नु। मलाई चाहिँ भिडियो बनाउन मनपर्छ। म चाहिँ यसरी कुरा गरेँ भने आफूले आफूलाई एकदम रिलिफ, एकदम हुन्छ नि कस्तो हल्का फिल हुन्छ क्या यसरी सेयर गर्यो भने। आउने भिडियोहरूमा म आफूले आफूलाई अझ अपग्रेड गरेर ल्याउने छु, नयाँ नयाँ कन्टेन्टमा भिडियोहरू बनाइराख्ने छु। साथीहरू मलाई चाहिँ हेर्दै गर्नुहोला। Bye, have a good day, happy Shrawan, I love you my viewers, bye, love you all, bye.